हजुरले चाहिँ महाराजधिराजको लागि के त्याग्नु भयो? पुष्पजीले जस्तो के चाहिँ मेहनत गर्नुभयो हजुरले चाहिँ यो फिल्मको लागि?
पुष्पको 100% छ भने मेरो 85% छ। म ऊबाट सिक्दैछु हरेक चिज हुन्छ नि।
मेहनत।
म यति साह्रो फलो गर्दैन थिएँ होला, त्यति फलो गरेर हिँडेको छु कि म अहिले।
अब हजुर पनि दुब्लाउनु भएको छ?
भन्नाले त्यही चिज गरिरहेको छु मैले।
हजुर हजुर हजुर।
के चाहिँ चेन्ज देख्न पाउँछौँ महाराजधिराजमा पूजा शर्मालाई चाहिँ हामी?
त्यो चाहिँ तपाईँले फिल्म आएपछि हेर्न पाउनुहुन्छ, किन मैले त्यो भन्न मिल्दैन, किन मैले अहिलेसम्म नगरेको क्यारेक्टर चाहिँ तपाईँले यसमा देख्नुहुन्छ।
महाराजधिराज पुष्प बन्दा के महारानी बन्दैछिन् त पूजा शर्मा?
त्यो चाहिँ अब डेट थाहा छैन हामीलाई, जहिले रिलिज हुन्छ तहिले थाहा हुन्छ तपाईँलाई।
पुष्पजीलाई मेरो क्वेसन है, योभन्दा अगाडि नै यो फिल्मले त पोस्टरबाट निकै हाइप कमाएको फिल्म हो महाराजधिराज, यो टाइटल नामले नै होइन। यो फिल्ममा पहिला सुरु पलजी हुनुहुन्थ्यो, त्यसपछि तपाईँ आबद्ध हुनुभयो होइन। मनमा कतिको डर थियो, किनभने यो फिल्म पहिला पललाई गएको, अब मैले गर्नुपर्छ, मेहनत सुन्दाखेरि चाहिँ मनमा के खेलेको थियो फर्स्ट चाहिँ?
होइन, डर तपाईँको प्रश्नमा डर भन्दाखेरि कस्तो खालको डर हो त्यो चाहिँ मैले बुझिनँ। हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि आर्टिस्टहरू हेरफेर त हरेक प्रोजेक्टमा हुन्छ, कहिले टाइमको हुन्छ, कहिले आफ्नो समस्या हुन्छ। र मैले यो प्रोजेक्टमा गर्दाखेरि मलाई डर यसमा छ कि जुन यो क्यारेक्टर छ होइन, मेरो क्यारेक्टरको नाम अधिराज हो, यो क्यारेक्टरको जुन चाहिँ एकदम चुनौतीपूर्ण छ त्यसलाई म कति न्याय दिलाउन सक्छु भन्ने डर मलाई त्यति मात्रै
तपाईँ र पलजी बिच यो फिल्मले गर्दाखेरि बोलचाल बन्द त भएको छैन?
छैन। छैन, त्यस्तो हुँदै हुँदैन,
तपाईँकोमा स्क्रिप्टको विषयमा
छैन छैन।
पूजाजीलाई चाहिँ सोधौँ न, जस्तो दुवैको पोस्टर हेर्नुभयो नि, सुरुमा पलजीको लागि पलजीको महाराजधिराजको पोस्टरले नै चर्चा पाए, त्यसपछि फेरि पुष्पजीको होइन, कसलाई चाहिँ बढी महाराजधिराज बन्दा त्यो पोस्टरमा सुट गरेको थियो?
मलाई दुइटै राम्रो लागेको थियो, मलाई दुवैजना मलाई एकदम मनपर्ने कलाकार हो, दुवैजना फेभरेट हो, दुवैजना जे गरे मनपर्छ मलाई।
हो? अहिले हजुर चाहिँ कति खुसी हुनुहुन्छ? पुष्पजी पाएर खुसी हुनुहुन्छ कि पलजी हुनुहुन्न फिल्ममा भनेर दुखी हुनुहुन्छ?
म त्यस्तो छैन, मलाई किनभने लक हो क्या, भाग्यमा तिम्रो लागि लेखेको चिज जसलाई छ त्यो नै हुने हो होइन। आज भाग्यमा पुष्पलाई लेखेको थियो, पुष्पले अब त्यही अनुसार उसले काम गर्दै जान्छ, उसले मेहनत फेरि त्यस्तै अनुसार गरिरहेको छ होइन। एउटा त्यो लेखान्त हो जुन जुरेन होला कि टाइम भ्याएन होला, बिजी सेड्युल होला के होला त्यो त मलाई थाहा छैन होइन, उहाँहरूलाई थाहा होला प्रोड्युसरजीहरूलाई। तर जे हुन्छ लेखान्तमा लेखेको चिजहरू नै हुन्छ अरे क्या। त्यही नै।
पूजाजीलाई कतिको मन पर्यो पोस्टर चाहिँ उहाँको?
मलाई त एकदम उहाँ पोस्टर भन्दा पनि उहाँले रियलमा अझ पोस्टरको भन्दा राम्रो गर्नुभएको छ क्या। त्यो जुन चाहिँ फिटनेस हुन्छ नि, त्यो मान्छेलाई हेर्दाखेरि गर्छ र गर्दैन होला भन्ने लाग्छ, कतिलाई लाग्ने होला, तर पुष्प चाहिँ मलाई त्यो हामी कुरा पनि गर्थ्यौँ, 100% गर्ने चाहिँ पुष्प नै भन्ने खालको त्यो हुन्छ नि, यो जुन चाहिँ यसले प्याकहरू निकाल्यो हरेक चिज मेहनत।